28वटा अक्षरको संयुक्त आकारको गीत नै देउडा गीत हो। देउरेबाट दाहिनेतिर गयो, हेर अगाडि बढ्दै गलाइले हातालाई सोध्दा है तस्बिर टाँस्या भनेको क्या हुँदछ भने के भाले आउँछ क्या माया लोटी। दुईटा लाइन, एउटा लाइनमा 14वटा अक्षर हुन्छन् भाजाउ बैनौ, हामी बहिनीलाई बहिना भन्दा छौँ क्या। एउटा पाउमा 14वटा अक्षर हुँदछन् सर, अर्को पाउमा पनि 14 अक्षर हुँदछन्। त्यो 28वटा अक्षरको संयुक्त आकारको गीत नै देउडा गीत हो। हेर अब देउडा गाउँदाखेरि यो डेढी कदम, यो गीत पनि हो, यो गीत त अब गीत भन्छु म, यो खेल हो। खेल भनेको क्या हुँदछ भने के भाले आउँछ, अन्यथा नमान्नु होला, मैले यो नियम बिगारेँ भने मलाई माफ दिए। अब एउटा गीत हामी गाउँदछौँ दाजुभाइ, त्यो गीत क्या हो भने यसरी गाउँ। वारीको खेत बगाइलैगयो पारीका खोलाले, हजुरसँग भेट भयो देउताका चोलाले, ओ बाजा झुरुली बाजा। ल सुन, वारी ठिक मिलाया गोडा। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, त्यहाँका मान्छे भन्नु त। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो,
वारीको खेत बगाइ लैगयो, वारीको खेत बगाइ लैगयो,
ए पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ,
पारीका खोलाले बाजा भो बाजा झुम्रेली बाजा,
ए पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ।
झुम्रेली पारीका खोलाले बाजा भो बाजा झुम्रेली बाजा।
अब ए हजुरसँग भेट भयो, हजुरसँग भेट भयो,
हजुरसँग भेट भयो, हजुरसँग भेट भयो,
ए देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ,
देउताका कृपाले बाजा, देउताका कृपाले बाजा भो बाजा झुम्रेली बाजा,
ए देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ।
भो बाजा झुम्रेली बाजा, देउताका कृपाले बाजा भो बाजा झुम्रेली बाजा।
बुझाइबाट त उसले
ल धन्यवाद धन्यवाद। अहिले फेरि हामी खेल्दैछौँ।
यो डेढी कदम, यो डेढी एक कदम अगाडि गयो, आधा कदम पछाडि गयो।
त्यही डेढ कदम भयो देउडा,
म यो देब्रेबाट दाहिनेतिर गयो, हेर अगाडि बढ्दै गयो। यो हो देउडा गीत। मागेले यसो छैन, हेर मागेले यसो छैन, तमारी पनि यसो छैन, ढुस्का पनि यसो छैन। त्यसैले यो मनोरञ्जनको अति उत्तम साधन भएको हुनाले, विधा भएको हुनाले देउडा माथि आएको हो। अझै आउन बाँकी छ। धन्यवाद।
हस्, धन्यवाद। यो
देउडाको वनगीत भन्दा।
यति हो कि म पनि वनमा जाने गोठालो भएको माइस, माइस भनेको मान्छे, गोठालो भएको माइस वनमा जाने, सल्लाहको रुखमा चढ्ने अनि गीत गाउने, गाई बस्तुहरू चराउने म माइस भएको हुनाले म यो गीत साह्रै मन पर्ने। र अर्को कुरा, मेरो पहिलो गुरुआमा भनेको मेरो आमा हो, मलाई जन्माउने गङ्गमती देवी उहाँ स्वर्गवास भया। दोस्रो वन जङ्गल हो मेरो मातृभूमि हो, सल्लाहका रुखहरू हुन्, नदी र ताल तलैयाहरू हुन्, हरिया वन जङ्गलहरू हुन्, त्यो मेरो दोस्रो पाठशाला हो। अब कसरी गाए भन्दाखेरि आमाले मादल गाउनुहुन्थ्यो, मिठो स्वर थियो उनको, त्यो मादलबाट म प्रभावित भएर देउडा गाउँदै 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 त आइगई गीत पनि गाउँदा निको हुँदो रहेछ।
नाम लिन साथै भन्छ कि
सबैले हेर्दा अनि हेरेको क्या मान्ने हो, त आइगई डोटी है म यहाँ बझाङ्ग्याबाट, त आइगई डोटी है क्या माया डोटी है
साइकलमा परिचय पोस्ट बनाउने मान्छे जुनसुकै बेलाको भन्छ नि त्यतिखेरको त केही हस्तक्षेप छ नि त त्यो बेलाको त।
क्या माया रोटी है। यस्ता गीतहरू डोटीमा बसाइ छन्, दार्चुलामा बसाइ छन्, बझाङमा बसाइ छन्। यी छता छुल्ल भएर पोखिएका गीतहरू। छता त हो नीलगगनजी यता सुन, यी छता छुल्ल भएर पोखिएका गीत भएका हुनाले यी वनगीतहरूलाई घरमा ल्याउनको लागि हामीले धेरै सङ्घर्ष गर्यौँ। घरबाट पनि खेलाउनको लागि हामीले मस्तै सङ्घर्ष गर्यौँ। अर्यौँ भनेको बनाएको भनेको बुझ्या तपाईँ आफै बुझ्या। अनि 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 त्यसपछि हामीले घरमा बोलायौँ, पटाङ्गिरीमा एकातिर छोराटी एकातिर छोटा खेल्यौँ, खेल्दै गयौँ। त्यसपछि रेडियो नेपालमा उसले भन्नु खोजेको यो भाजा हो, भाजा भनेको भाइ। 2034 साल कार्तिकको 14 गते मैले रेडियोमा मस्तै दुःख पाइकन गाएको भएर, मस्तै भनेको धेरै यति दुःख पाइयो यति दुःख पाइयो भन्छन्। हुन त कुकुर पनि युधिष्ठिरको प्रिय साथी हो, कुकुरले नपाएको दुःख पाएको यो नन्दकृष्णले मस्तै दुःख पाएको, त्यो बेला रुँदै गाएको हो रेडियो नेपालमा। त्यो गीत पनि सुनाइहाल्छु अहिले।
सुन सुन।
बौजुका कम्पनीमा, बौजुका कम्पनीमा डाइक्याना मास्ता हुन् बाँझ ओ बाँझ झुम्रेउली बाँझ, मनी भन्या साउनकी रात, मनी भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ ओ बाँझ झुम्रेउली बाँझ, दन्त केही हाँस्ता हुन् बाँझ ओ बाँझ झुम्रेउली बाँझ। यो गाएको मैले मात्रै बोल्नु भएन, तपाईँ बोलेर।
तपाईँले त दिनभरि गाए पनि कसैलाई थकाइ लाग्दैन, गीत पनि उस्तै, तपाईँको बोली पनि उस्तै। यहाँनिर छोटो प्रसङ्ग जोडिहालेँ मैले। सानो छँदा म टेलिभिजन खोल्दाखेरि चाहिँ भलाभली भन्ने कार्यक्रम आउँथ्यो, उहाँ चाहिँ मजाले आह भनेर बोल्दाखेरि त्यो बोलेको पनि गीत जस्तै लाग्थ्यो क्या, त्यति सुन्दर रङ्गिलो।
जीवनको सबभन्दा सर्वोत्कृष्ट साधन हो भाषा। नभइकन तपाईँ क्या बोल्ने हो? तपाईँ चौधरी कुलका मान्छे, हामी पहाडी मूलका मान्छे, हामीले हाम्रै आमाको बचाउको लागि भाषा आफ्नै भाषा बोल्नुपर्ने हो। म एउटा प्रश्न गर्दछु भाषा, नेपाल टेलिभिजनको कार्यक्रम चौतारी हजुरहरूले कति हेर्नुहुन्छ? हेर्नेहरूले हात उठाउनुहोस् त।
कहिले काहीँ हेर्ने हो,
ल हेर्नुहोस्, हेर्दा छौ है तमुहरू।
कहिले काहीँ हेर्छौ।
ल त्यो नेपाल टेलिभिजनको चौतारी कार्यक्रम सञ्चालन गर्ने 20 वर्ष भयो म नन्दकृष्ण जोशी हौँ। त्यो भाषा सुरुमा उद्घाटन गर्दाखेरि म क्या भन्दछु, डडेलधुरा बैतडीका बिचमी पाटन, हातकी रुमालकी झाउ सौरडी साटन। कहिले त्यही भन्दछौँ। धेरै मस्तै मस्तै गीतका अंशबाट म गीतको त्यो कार्यक्रम सुरुवात गर्दछु। त्यहाँ अहिले सार्वजनिक सेवा प्रसारणको अध्यक्ष हुनुहुन्छ डाक्टर महेन्द्र विष्ट। अघि मात्रै भेट भयो उनीसँग। उनले क्या भन्यो, ओहो दाजु तपाईँ यो कार्यक्रम जन छोड्या भन्नुहुन्छ। होइन, अब बुढो भइसक्यो, म त भ्याउँदैन। तिम्रो त्यसमा भाषा आउँदो छैन, सुरुमा भाषा आउँदो छ, त्यो तपाईँ त्यो बोल्दाको त्यसले नै मान्छेलाई नजिक बनाएको छ। डाक्टर महेन्द्र विष्ट अघि भेट भयो। मैले किन निवेदन अराएको भने हामीले हाम्रो भाषा बचाउनुको लागि हामीले डेउडा गीत गाएका हौँ। यो डेउडा गीतमा भाषाका कुरा आउँदछन्, शब्दका कुरा आउँदछन्। जस्तो अघि हाम्रो म्याडमले भन्नुभयो इजा, इजा बैतडीमा पनि भन्दा छन्, बझाङमा पनि भन्दा छन्। इजा बैतडीको सबै ठाउँमा, बझाङको दक्षिणी भेगमा।
इजा भन्दा, इजा भन्दा कि आमा हो, आमा हो। यस्ता भाषाले मान्छेलाई अधोगति होइन कि प्रगति गतितिर पुर्याउँदछ। आफ्नो भाषामा, जस्तो सुदूरपश्चिममा बोलिने भाषा आफ्नो भाषामा बढी प्रयोग गर्ने मानिस को हुन् भन्दा बैतडीका मानिस र दार्चुलाका मानिसहरू। हामी बझाङका पनि बोल्दा छौँ, यहाँ नील गगनजी हुनुहुन्छ। हामी भेट्दाखेरि नील गगन र म बझाङ्गी भाषा बोल्दा छौँ, अछामका भाषा बोल्दा छौँ, तर त्योभन्दा बढी बैतडीका मानिस यिनीहरू कुरडी कसी छ, तम कब आया भयो, हेर कति मिठो छ यार, भाषामा कति वैट्टी छ, कति शक्ति छ। हामी आमाको अनुहार हेर्छौँ। त्यसैले यो भाषा भन्ने कुरा हाम्रो सभ्यता हो भन्ने मुखी लाग्दछ। यो भाषा नभए कोही मान्छे पनि उँभो लाग्न सक्दैन। म एउटा कुरा भनिहालौँ, अमेरिकाको हवाई टापुको एकजना अन्ना भन्ने केटी अहिले गीत गाउँदैछ। उसले डेउडा पनि गाएकी छ। त्यो मुल्याइ भन्ने बुझ है अब, त्यो मुल्याइ मेरो गलबन्दीमा रातो धागो भन्ने गीत सुनेकी रहेछ। कस्तो मान्छेको अचम्मको चरित्र क्या हजुर। यहीको घर कहाँ भन्दाखेरि यो त पश्चिमको हो, सुदूरपश्चिमको हो, धनगढी त्यताको हो। त्यो मैले त्यो बुझेपछि आई, त्यो छोराटी धनगढी आई, यहाँ बुझी, यहाँको भाषाको बारेमा उसले कुरा पनि बुझी। अनि त्यहाँबाट फेरि मलाई नभेटिकन नेपाल गई, नेपाल भनेको काठमाडौँ गई। अनि उसले मलाई भेटी, उसले मलाई उताको भाषा, ऊ नेपालीमा बोली हाम्रै भाषामा गीत गाऊ भने, अरे मैले गीत गाएँ, त्यही गलबन्दीमा रातो धागो गाएँ। अनि ऊ क्या भन्दैछ, ओहो यो सुदूरपश्चिम तमाम तपाईँहरू भन्नुहुन्छ, यो त गजबको ठाउँ रहेछ, यो भाषा पनि गजब रहेछ, यहाँको गीत पनि कोही पनि नबुझ्ने तर बडा गजब रहेछ। हेर्नुहोस्, अमेरिकाको हवाई टापुबाट आएकी छोराटी त्यो यहाँ आएर भाषाको बारेमा बुझेर फर्केर काठमाडौँ आइकन म भेटी, मैले यी कुराहरू अरे। त्यसैले भाषा भन्ने कुरा त दौत्य सम्बन्ध कायम राख्ने पनि एउटा माध्यम हो। हेर, दौत्य सम्बन्ध माध्यम हो। अब यसमा मैले अन्याय के आएको छु भने मैले चौधरीको भाषा बोलेको छैन, मैले गीत गाएको छैन, मलाई बडा अफसोस मानेको छु, मैले दुःख मानेको छु। यसै गरिकन महिलाका कुराहरू मैले धेरै कुराहरू यो जस्तो छाउपडीको बारेमा गीत बनाऊ भनेका छन्, बनाएको छौँ, तर केही अपवाद हुन्छ कि, किनभने यो डलरको खेती भएको छ, मैले कहीँ अपवाद हुन्छ कि भनिकन मैले नगाएको, नभए भने ती पनि छन्। त्यसैले भाषा अहिले धेरै मान्छेहरू अमेरिका गया, त्यहाँ मैले डेउडा गया मञ्चमा भाषा, हाम्रा भाइबन्धु क्या भन्दा छन् भने, ओ दाजु तपाईँ अङ्ग्रेजी बोल्दै जानु बोल्या, हामीले सौराइ लागेकी छ, हामीलाई सौराइ भने सौरडी, घरकै सौरडी लागेकी छ दाजु भन्दा बिचराहरू गलैले हातालाई सोध्दा है, मैले गीत गाउँदा धुरु धुरु रोया बिचरा। यो भाषाले हेर मात्रै मैले उतैकै भाषा बोले, हाम्रै भाषा बोले, आहा आउँदाखेरि नरुने कोही भएन। त्यसै भाषा भनेको आँसु पनि हो, भाषा भनेको जिन्दगी पनि हो, भाषा भनेको सभ्यता पनि हो। यो हामीले आफैले बचाउनु पर्छ। मेरा घर एक चेलो छ, सक्यो बाबु, एक चेलो छ, एक चेली छ। मेरी चेली पनि मेरै बझाङ्गी भाषा बोल्दैछ, मेरी सैनी पनि मेरै बझाङ्गी भाषा बोल्दैछ, मेरो चेलो पनि मेरै बझाङ्गी भाषा बोल्दछ। मैले उनलाई सिकाएको छु। त्यसैले यो पुस्ता हस्तान्तरण पनि गर्नुपर्ने हो। समय दिया धेरै धेरै धन्यवाद दिएको मानेको छौँ। तपाईँहरूको जय हो, धन्यवाद।
धेरै धेरै।
अन्तमा देउडाका कारणले हामी चिनिएका छौँ भन्ने दुईजना स्वर्गवासीले मलाई भनेका कुरा म कहिल्यै भुल्दैन। हेर, एउटा दार्चुलामा जन्मेका पूर्व मन्त्री प्रेमसिंह धामी, ऊ मन्त्री पनि भएका हो। प्रेमसिंह धामीले ओ जोशीज्यू तमले हामीलाई चिनाया, हामी मन्त्री भए पनि भएन, सांसद भए पनि भएन, मास्टर भए पनि भएन। जब तमले देउडा गीत गाया, तपाईँ कहाँ गाओ भन्दा हामी सुदूरपश्चिम देउडा सुनेका छौँ, सुनेका छौँ, तम्रो जय होइजाऊ भन्ने विचार बितिहाले। एक अर्को सकिगयो, अर्को टेकबहादुर चोख्याल, ऊ पनि मन्त्री हुन्, ऊ पनि बितिगया, बाइगया। उनले पनि जोशीजी तमुले देउडा नगाउने हो भने हाम्रो परिचय अधुरो हुने रहेछ। तमे गाउँदाखेरि कतै कतै तमरा नेपालीमा पनि आएका छन् शब्द, त्यो काटिकन हाम्रै डोट्याली भाषा, हाम्रै बैतडेली भाषा गाया। त्यसैले तम्रो कारणले हामी पनि रहेका छौँ भनेको भनेको। यी महामानवहरू धेरै छन्, यी भाषा साहित्यकारहरू धेरै छन्। तमले बोलाया, हाम्रा उपकुलपतिज्यू तम्रो जय होइजाऊ, हामीलाई बोलाया, फेरि फेरि पनि बोलाया, तमहरू सबैको जय होइजाऊ। धन्यवाद, नमस्ते। देउडा गाउने ल पुराना भाका गाउँदो। है म आया बझाङ्ग्याबाट त आइगई डोटी है, त आइगई डोटी है, म आया बझाङ्ग्याबाट त आइगई डोटी है। क्या माया लोटी है, भेटघाट नहुन्या ठौर, क्या माया लोटी है, क्या लोटी है, भेटघाट नहुन्या ठौर, क्या माया लोटी है। तराइनो तारीको जासाई माल्या गाडी लैया, तराइनो तारीको समुद्र पारीको माया मानी म क्या अरू समुद्र पारीको, समुद्र पारीको माया मानी म क्या अरू समुद्र पारीको। कठै तैनी मेला पेलो घाम र्याटी र्याटी सुकिली गजारी फरेका छोर्याटी, हरिया मेला पेलो घाम र्याटी र्याटी सुकिली गजारी फरेका छोर्याटी, त फुल्दै र म लाउँदै र्याटी र्याटी बारेमास्या हजारी फरेका छोर्याटी, त फुल्दै र म लाउँदै र्याटी र्याटी बारेमास्या हजारी फरेका छोर्याटी, नेपाल हनुमान ढोका र्याटी र्याटी तस्बिर टाँस्याका छन् फरेका छोर्याटी, मन भन्या साउन कि रात र्याटी र्याटी दन्त हाँस्याका छन् फरेका छोर्याटी, दन्त हाँस्याका छन् फरेका छोर्याटी, दन्त हाँस्याका छन् फरेका छोर्याटी।